नमस्ते दर्शकबिनहरू, तपाईहरू युट्युब च्यानल स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज हामी 256 वर्षसम्म बाँच्ने चिनियाली नागरिक लिचिङ युनको बारेमा चर्चा गर्नेछौँ। चीनका एक व्यक्ति पृथ्वीमा सबैभन्दा बढी उमेर बाँचेका व्यक्तिका रूपमा चिनिन्छन्। आयुर्वेदिक चिकित्सक तथा मार्शल आर्टका खेलाडी लिचिङ युन सबैभन्दा लामो उमेर बाँच्ने मानिसका रूपमा परिचित छन्। उनले दावी गरे अनुसार उनको जन्म सन् 1736 मा भएको थियो भने उनीसँग सम्बन्धित तथ्य अनुसार उनको जन्म सन् 1677 मा भएको हुन सक्ने अनुमान गरिएको छ। तर उनको दावी र तथ्यका आधारमा अनुमानित उमेर पनि अन्य सामान्य मानिसको भन्दा वर्षौं धेरै पाइएको छ। सिजुवान प्रान्तका बासिन्दा रहेका उनी आफ्ना जीवनका अधिकांश समय डाँडाकाँडा र पहाडी भेगमा बिताउँथे। जडीबुटी र भातबाट बनेको जाँड उनको मुख्य आहार थियो। करिब 32 वर्षको उमेरमा ली सेनाका प्रान्तीय कमान्डर जुन चाडेका रणनीतिक तथा मार्शल आर्टका गुरुका रूपमा नियुक्त भएका थिए। मे 6, 1933 मा उनको मृत्यु भएको थियो। उनले जीवनमा 24 जनासँग विवाह गरेको थिए भने 200 बच्चा जन्माएका थिए। मृत्युका समय उनको बच्चाहरूको 11 पुस्ता पुगेको बताइन्छ। उनको मृत्युपछि उनका उत्तराधिकारीले उनको 250 वर्षको लामो जीवनको बारेमा पुस्तक लेखेका थिए। अहिलेसम्म पनि उनको जन्म कहिले भएको थियो भन्ने पुष्टि भएको छैन। सन् 1930 मा चिन्तु विश्वविद्यालयका प्राध्यापक उचुन्चेले न्युयोर्क टाइम्समा प्रकाशित सामग्रीका अनुसार लीका बारेमा सन् 1827 अर्थात् ली 150 वर्षको हुँदादेखि सरकारले शुभकामना पठाउने गरेको र 1877 मा 200 वर्षको अवसरमा उनलाई सरकारले शुभकामना सन्देश पठाएको बारेमा उल्लेख गरेको थिए। त्यस्तै सन् 1928 न्युयोर्क टाइम्समै प्रकाशित अर्को समाचारमा लीका छिमेकीको अन्तर्वार्ता समावेश गरिएको थियो। समाचारमा आफ्ना हजुरबुवाहरूले आफू केटाकेटी हुँदादेखि लीलाई चिन्ने गरेको बताएका थिए। इभिनिङ इन्डिपेन्डेन्टमा प्रकाशित सामग्रीका अनुसार लामो जीवनको रहस्य उनले प्रयोग गर्ने आयुर्वेदिक माथिको परीक्षण र प्रयोग रहेको बताइएको छ। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Smart Nepal, a colourful dreams.